कालेबुङ नगरपालिकाका 23 वटै वार्डका मोठ 535 जना विधवा, वृद्ध वृद्धा अनि दिव्याङ्गहरूलाई भत्ता स्वरूप चेक प्रदान गरियो। नेशनल सोसियल एसिस्टेन्स प्रोग्राम अन्तर्गत रहेको स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीद्वारा प्रदान गरिने यो भत्ताको चेक कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान र नगर पार्षदहरूका बाहुलीबाट दिइएको थियो।
विशेष गरी यो चाहिँ सहुलियत चाहिँ आज मात्रै होइन, यो 1954 सालदेखि जब नगरपालिका फर्स्ट चुनियो, चेयरम्यान चुनियो, त्यो टाइमदेखिको यो लगातार गभर्मेन्टको स्किम हो। यो स्किमलाई चाहिँ NSAP भन्छ, नेसनल सोसियल एसिस्टेन्ट यो प्रोग्राम हो NSAP भनेको। यस अन्तर्गत तपाईँलाई सुडा भन्ने एउटा डिपार्टमेन्ट छ, स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी। त्यो अफिसमा चाहिँ हामीले जोगाजोग गरेपछि चाहिँ त्यहाँबाट चाहिँ यो एलटमेन्ट आउँछ। र यो चाहिँ 1954 सालदेखि चाहिँ कालिम्पोङको नागरिकले खालि 700 जना लगभगले मात्रै पाउँदै थियो, जसमा चाहिँ डिसेबिलिटी, विडो अनि तपाईँको ओल्ड एज भनिन्छ। र यसमा ओल्ड एजमा तपाईँको 60 वर्ष नागरिक हुनुपर्छ, डिसेबिलिटीमा 80% एबोभ हुनुपर्छ र विडो त अब विडो भइहाल्यो। र यसले गर्दाखेरि यो स्किममा धेरै वर्षदेखि यहाँनिर नयाँ अपडेसन भएको थिएन। नयाँ नभएको कारण चाहिँ अब यो यसलाई प्रोसेस ठिकसँगले गरेन। हामी पनि पहिला काउन्सिलर हुँदाखेरि गरेको थियौँ, तर यसमा त्यति साह्रो याद थिएन र अब हामी आफै पनि चेयरम्यान थिएनौँ, एउटा काउन्सिलर भएकोले गर्दाखेरि हरेक कुरामा इन्टरफेयर गर्नु पनि सकिएन। र तर आजको दिनमा यो चिजलाई लगातार रूपले जुन प्रकारले अब हामीले गर्नु सक्छौँ र ठानेको थियौँ कि यो हुन्छ, यो प्रावधान छ गभर्मेन्टको भनेपछि चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ लिएर चाहिँ प्रोसेसमा चलाउँदाखेरि चाहिँ आज सुडाले एकैपल्टमा 535 जनाको एलटमेन्ट छोडिदिएको छ, जसको पैसा तपाईँको दुई दुई महिना गरेर गभर्मेन्टले स्याङ्सन पनि गरिसकेको छ। त्यही अनुरूप आज हामीले 535 जनालाई नै चेक वितरण गर्नु एउटा सम्भव छैन र त्यसले गर्दाखेरि एउटा उनीहरूलाई एउटा उदाहरण स्वरूप चाहिँ जसको पहिल्यैबाट यहाँ फर्महरू दर्ता गर्दाखेरि सम्बन्धित वार्ड काउन्सिलरको माध्यमबाट त्यो चिजमा जुन चाहिँ एकाउन्ट नम्बरहरू थियो त्यसलाई चाहिँ हामीले ट्र्याक गरेर चाहिँ उहाँहरूलाई वार्ड वाइज एक एकजनालाई चाहिँ एउटा चेक वितरण आज गरेको थियौँ। र जति पनि आज महानुभावहरू आउनु भएको थियो, जति पनि बेनिफिसियरिजहरू आउनु भएको थियो, जस जसको आउनु भएको थियो उहाँहरू सबैले चाहिँ यो बेनिफिट पाएर नै उहाँहरूको नाम हामीले लिस्ट हामीले कन्सर्न काउन्सिलरलाई दिएको थियो वार्ड वाइज, र उहाँहरूलाई मेसेज पुगे अनुरूप नै उहाँहरू के हो, कसरी हो, कति पाउँछ, कहिलेसम्म भन्ने यो जिज्ञासा लिएर चाहिँ आज यहाँनिर एउटा मिटिङ पनि गरेर उहाँहरूलाई एउटा यो कुरा हामीले बताउनु पनि हामीले एउटा ठान्यौँ र आज यो कार्यक्रम पनि गरेको।
थप नगरपालिकाले यो क्रमलाई जारी राख्नेछ कि चाहिँ यसमा?
यो त हामी लगातार गाउँछौँ, किनभने स्किम भन्ने एकपल्ट मात्रै होइन। यो अब पहिला पहिला अब देखेको हामीले यो राजनीतिक खेलमा एकपल्ट यो ओल्ड एज पेन्सनहरू दिएर अर्को पालिदेखि त्यसको विभागै थिएन, सम्बन्धित विभागै थिएन, कहाँ दिन्छ कहाँ गएर पाउने त्यो प्रकारको कुनै पत्तो नै थिएन। तर आजको दिनमा हेर्नुहोस्, नगरपालिकाले गरेको चाहिँ यो चाहिँ हुबहु हो र यो जबसम्म उहाँको जीवन रहन्छ तबसम्म पाउँछ। र त्यसमा फेरि पहिला एउटा भुल भ्रान्ति थियो, BPL score ID भन्ने कुरा थियो, यसमा चाहिँ BPL फ्यामिलीले मात्र पाउँछ भनेको थियो, तर यस्तो होइन। यहाँ जसले पनि जो पनि बुढापाका हुनसक्छ, जो पनि विडो हुन्छ, जो पनि डिसेबल हुन्छ, उहाँहरूको कागजलाई हामीले प्रोसेसमा ठिकसँगले लग्यो भनेदेखि सबैले पाउने गर्छ र यो लगातार हामी गर्छौँ। अझै पनि हाम्रो मान्छेहरू धेरैजना छुटिएका छन्, उहाँहरूको लागि पनि हामीले फर्महरू कलेक्ट गर्दैछौँ र यसलाई सरकार पक्षमा लगेर अझै पनि हामी अपडेट गरेर यसलाई अझै हाम्रो जति पनि बेनिफिसियरिजहरू पाउनु पर्ने व्यक्तित्वहरू छ, महानुभावहरू हुनुहुन्छ, उहाँको निम्ति हामी अवश्य नै काम गरेको हुन्छ।
पश्चिम बंगालको अन्य पछौटे वर्ग कल्याण विभागको आयोजनामा आज पानीघट्टामा विश्व आदिवासी दिवस पालन गरियो। राज्यका पर्यटन मन्त्री गौतम देव मुख्य अतिथि रहेको यस कार्यक्रम अवधि विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको थियो।
बहुत खुशी की बात है कि इतने दूर दूर से हमारे पानीघाटा वेलफेयर सोसाइटी के प्रांगण में उपस्थित हुआ आए हैं। हमें अपना अपना कल्चर, अपना अपना प्रदर्शन।
आज यो सबै भारतवासीले प्रणाम गर्दै हाम्रो भारतवासीको जति पदाधिकारीहरू हुनुहुन्छ, भारत देशको जो आदिवासी समाजको विकासको लागि जुन प्रकार सरकारले पहल लिएको छ, पश्चिम बङ्गाल सरकार, भारत सरकार, र उहाँहरूको पहलले गर्दा आज हामी वेलफेयर सोसाइटी 18 वर्षदेखि यो रिमोट इलाकामा भारत देशको संविधानको लागि सङ्घर्ष पत्राचार गरिरहेको थियौँ। तर आज पश्चिम बङ्गाल सरकारले र जिल्ला, महकुमा र ब्लक लेभलको सबै पञ्चायतको अधिकारीहरू दायित्व लिएर हाम्रो यहाँ विश्व आदिवासी दिवसको यो रूप यहाँनिर आयोजन गरिदियो र त्यसको लागि हामी सबै डिपार्टमेन्टलाई नै हार्दिक धन्यवाद नै दिँदैछु। र आजको यो माहौल देख्दाखेरि जुन प्रकारको प्रधानमन्त्रीले स्वाभिमान देश बनाउनुको लागि जुन प्रकारले निष्ठा लगेको छ, त्यो चाहिँ अवश्य नै स्वाभिमान र स्वच्छ भारत नै निर्माण हुन्छ। र आज पछौटे वर्ग आदिवासी जो चिया बगान मजदुरहरू दीर्घदिनदेखि दलित र उयो दलित घोचिरहेको थियो, तर सांस्कृतिकले बचाउनुको लागि कुनै प्रकारको साधन थिएन। तर अब कम्युनिटी हल नहुँदा पनि आज सरकारले ठुलो उद्योग लगेर यो हाम्रो आदिवासीहरूको लागि ठुलो माने योगदान दिएको नै हामीले यो दिँदैछु। डिमान्ड गरि नै रहेको छु र चाहिरहेको छ। वास्तविक यसलाई राजनीतिक गरेर नदिएर चाहिँ जुन प्रकार हाम्रो यहाँ रजिस्टर्ड संस्था छ, नन पोलिटिकल हाम्रो संस्था छ, 18 वर्षको सङ्घर्ष गरेको छ र रङ बदलिने पार्टीलाई भोट नदिएर चाहिँ संस्थालाई दिएजाओस् भनेर चाहिँ मैले पत्राचार गर्दैछु। माग पनि आज सरकारलाई त्यही गुनासो पोखाउँदैछु कि नन पोलिटिकल हिसाबमा आदिवासी समाजले विकास गर्नु चाहँदैछ भने चाहिँ हामीले त्यो भोट चाहिँ दियाजाओस् र मात्रै उचित न्याय र सबैले प्रावधान पाउँछ, नत्र भने जुन प्रकारको अहिले पोलिटिकलको बजार लागिरहेछ, छलकपट हुँदैछ, त्यस्तै नै हुन्छ। पछौटे वर्गको लागि हामीले जो आरक्षण छ एसटी सर्टिफिकेट पाउनुको लागि, त्यसको लागि जुन प्रकारको सङ्घर्ष गर्दै थियौँ र आज अति खुसी नै लाग्दैछ कि पुरा डिपार्टमेन्ट नै आएर एसटी सर्टिफिकेटको एप्लिकेसन पनि जम्मा हुँदैछ र सर्टिफिकेट पनि वितरण गर्दाखेरि चाहिँ हाम्रो सबै आदिवासी समुदायलाई चाहिँ एकदम उल्लासित गरिरहेको छ, खुसी गरिरहेको छ। चाहिँ हाम्रो पछौटे वर्गलाई विकास गर्नुको लागि बेसी टाइम लाग्दैन, यही आशा गर्दैछु। धन्यवाद।
स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा रोयल फुटबल क्लब सिलगढीले 4 गोल गरेर सलुवा मिदनापुर फुटबल क्लबलाई पराजय गरेका छन्। उक्त फुटबल प्रतियोगितामा भोलि हुने क्वार्टर फाइनलमा जसमा शेर फुटबल क्लब कालिम्पोङ अनि तरुण खेलकुद संघ दार्जिलिङ माझ प्रथम खेल हुनेछ भने दोस्रो खेल कञ्चनजङ्घा फुटबल क्लब सिलगढी नेत्रबिन्दु सालुगढा माझ हुनेछ। उक्त फाइनल खेल 15 अगस्तमा समापन हुनेछ।